आदरणीय भक्तजनहरू, लोचन भजन परिवार कोटेश्वरको आयोजनामा अष्टादश महापुराणको अभियान सञ्चालन गर्नुभयो। उक्त अभियानको वाचन गर्ने मैले सौभाग्य प्राप्ति गरेँ। नेपाल राष्ट्रको इतिहासमा अथवा अहिलेसम्म नेपाल राष्ट्रको इतिहासमा अहिलेसम्म धेरै प्रकारका ऐतिहासिक महाअनुष्ठान सम्पन्न गरेको आशीर्वाद स्वरूप प्राप्ति भएको यो अष्टादश महापुराणमध्ये पहिलो हामीले ब्रह्म महापुराणको आयोजना गरेका थियौँ। भक्तपुर जिल्लाको झौखेल अर्थात् भक्तपुर जिल्लाको चाँगोनारायण नगरपालिका 3 झौखेल नौपाने गाउँमा गौतम परिवारको प्राङ्गणमा आयोजना भएको अष्टादश महापुराणमध्ये प्रथम ब्रह्म महापुराण 2081 साल भाद्र महिनाको 24 गतेबाट 30 गतेसम्म सप्तम दिवसीय महाअनुष्ठान सम्पन्न गर्यौँ। उक्त महायज्ञमा भएका सम्पूर्ण कथावाचनहरू तपाईहरूलाई हामीले त्यसै समयमा प्रस्तुत गरिसकेका छौँ। हाम्रा युट्युब पं.रमेशप्रसाद सुवेदी नाम गरेको युट्युबमा झौखेलमा आयोजना भएको ब्रह्म महापुराण कार्यक्रम भनेर राखेको छौँ। र अहिले चाहिँ तपाईहरूलाई म यो फुर्सदको समयभन्दा पनि जो मनमा लागेको भावना प्रस्तुत गर्दै अष्टादश महापुराणमध्ये पहिलो महापुराणमा जो जति कथा वाचन भएका थिए यिनै कथा वाचन तपाईहरूलाई म संक्षिप्त रूपमा प्रस्तुत गर्दैछु। सबैभन्दा पहिले त ब्रह्म महापुराण जसलाई भगवान वेदव्यासले निर्माण गर्नुभयो। प्रास नामेको तीर्थमा बसेर एक वेदलाई चार भागमा विभाजन गर्नुभयो। त्यसमा चित्त नबुझेर पुनः उपवेद निर्माण गर्नुभयो। त्यसमा पनि चित्त नबुझेका भगवान वेदव्यासले अष्टादश महापुराण निर्माणको अभियान शुभारम्भ गर्नुभयो। शुभारम्भमा पहिले उहाँले ब्रह्मपुराण निर्माण गर्नुभयो, जसमा 18,000 श्लोकले सम्पन्न भएको ब्रह्मपुराणको पहिलो खण्डमा 138 अध्याय र गौतमी खण्डमा 105 अध्यायले सम्पन्न भएको छ। जब ब्रह्मपुराणको शुभारम्भमा भगवान वेदव्यासले भगवान पूर्ण ब्रह्म परमात्मालाई यसरी वन्दना गर्नुभएको छ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं चैव ततो जयमुदीरयेत्। अन्य श्लोकहरूमा लेखकले वन्दना गर्ने हुनाले अन्य पुराणमा नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् भन्ने श्लोक थियो भने यहाँ स्वयं वेदव्यासले आफैले वन्दना गर्नुभयो, देवीं सरस्वतीं चैव ततो जयमुदीरयेत् यसरी वन्दना गर्नुभयो। र भगवान वेदव्यासले शुभारम्भमा ब्रह्मपुराणको मङ्गलाचरण यसरी वन्दना गर्नुहुन्छ। यस्यात् सर्वमिदं प्रपञ्चरचितं मया जगज्जायते यस्मिन् तिष्ठति लीयते तु समये कल्पानुकल्पे पुनः। यं ध्यात्वा मुनयः प्रपञ्चरहितं विन्दन्ति मोक्षं ध्रुवं तं वन्दे पुरुषोत्तमाख्यममलं नित्यं विभुं निश्चलम्। यं ध्यायन्ति बुधा समाधिसमये शुद्धं वियत सन्निभं नित्यानन्दमयं प्रसन्नममलं सर्वेश्वरं निर्गुणं। व्यक्ताव्यक्तपरं प्रपञ्चरहितं ध्यानैकगम्यं विभुं तं संसारविनाशहेतुमजरं वन्दे हरिं मुक्तिदम्। भगवान वेदव्यासले पूर्ण ब्रह्म परमात्मा श्री हरिलाई यसरी वन्दना गर्नुभयो। यसमा सर्वमिदं प्रपञ्च रचितं, जसको इच्छाद्वारा संसार जगत प्रपञ्चको रचना गर्नुहुन्छ। मायाबाट जो आफू स्वयं अलग भइकन पनि मायामा समावेश भएको अनुभूति गर्नुहुन्छ, जसको माया इच्छाद्वारा जगत स्थापना हुन्छ र आफूमा स्वयंमा लीन गर्नुहुन्छ, जसले कल्पानुकल्पे पुनर्कल्प कल्पान्तरको निर्माण गरिरहनुहुन्छ। यम ध्यात्वा मुनय प्रपञ्चरहितम, जसलाई मुनिहरूले ध्यान गर्ने बेला प्रपञ्चरहित जान्दछन्, अर्थात् प्रपञ्चरहित जो आनन्दमय मोक्षदाता सत्य स्वरूपमा जान्दछन्, त्यस्ता आनन्दमय पुरुषोत्तम भगवान जो नित्य निरञ्जन निश्चल हुनुहुन्छ, त्यस्ता भगवानलाई मेरो वन्दना। यम ध्यायन्ति बुधा समाधि समयले, जो विद्वान जनहरू समाधिका समयमा पनि त्यही वस्तुको ध्यान गर्छन्, जसलाई शुद्ध स्वरूप मान्दछन्, नित्य मान्दछन्, आनन्दमय मान्दछन्, जो सधैँभरि प्रसन्न रहिरहन्छ, जो ममल अमल अर्थात् पापले रहित छन्, जो सर्वेश्वर निर्गुण स्वरूप छ, जो व्यक्त र अव्यक्तमा सधैँभरि व्यापक रहन्छ, जो प्रपञ्च रहित छ, ध्यानैक गम्य जसलाई ध्यान गर्नाले स्वयं आनन्द प्राप्ति हुन्छ, त्यस्ता वस्तुको जो सन्तहरू, साधुहरू, विद्वानहरू सधैँभरि ध्यान गरिरहन्छन्, जो संसारका माया इच्छा आफ्नै इच्छाद्वारा संसारलाई उत्पत्ति स्थिति र लयको हेतुद्वारा संसार चलाइरहनुहुन्छ, जो अमर छ, अजमर जो अमर तत्त्व छ, कहिल्यै नाश हुँदैन, त्यस्ता श्री हरिलाई मुक्तिदाता भगवानलाई वन्दे हरि मुक्तिदम, जो मुक्तिदाता भगवान हुन्छ हरि, म उनै हरिको ध्यान गर्दछु भनेर भगवान वेदव्यासले मङ्गलाचरणमा यसरी भगवान श्रीहरिको वन्दना गर्दै तब अष्टादश महापुराणमध्ये पहिलो ब्रह्मपुराण लेखन आरम्भ गर्नुभयो। र आदरणीय दर्शकवृन्दहरू, ब्रह्मपुराणमा जम्मा 18,000 श्लोकले सम्पन्न रहेको ब्रह्मपुराण, जसको पहिलो खण्डमा 138 अध्यायले सम्पन्न छ, जसको शुभारम्भमा जसका पहिला अध्यायमा शौनकादि गरेका 88,000 ऋषिमुनिहरू विराजमान हुनुभएको नैमिषारण्य क्षेत्रमा सुत नामेका पौराणिकको आगमन, सुत पौराणिक र शौनकको भेट भएपछि शौनक ऋषिले विविध प्रकारका प्रश्न गर्नुभयो। गुणमाया, ब्रह्मतत्त्वको अनि भगवत सान्निध्यताका विषयमा प्रश्न गर्ने भएका शौनक आदि ऋषिहरूलाई सुत पौराणिकले कथावाचनको शुभारम्भमा जगत चराचर ब्रह्माण्ड उनै भगवान श्रीहरिको मायाबाट सञ्चालन भएको छ। उनै भगवानका मायाद्वारा सबैभन्दा पहिले आफ्ना नाभि स्थानबाट ब्रह्माको उत्पत्ति गर्नुभयो। ब्रह्माद्वारा मरीचि आदिका योगी ऋषिहरूको उत्पत्ति गर्नुभएको कथा र यिनी मरीचि आदिका योगीहरूका लीला र चरित्र अन्तर्गत नारद आदि मुनिहरू उत्पत्ति भएको कथा, स्वयम्भू मनुको उत्पत्तिका प्रसङ्ग, दक्ष ऋषि राजा दक्षको जन्म, दक्ष प्रजापति 60वटी कन्या 33वटी देवताहरूले विवाह गर्नुभएको प्रसङ्ग, देवता र दानव उत्पत्ति, देवदानवको सङ्ग्राम अनि सप्तमरुतको उत्पत्ति भएका कथाका बीचमा तब प्रसङ्ग वर्णन गरिएको छ। यसैगरी राजा अङ्गको जन्म कथा, राजा अङ्गका वंशका कथाहरू, यिनी राजा अङ्गका वंशमा पृथु राजाको जन्म, राजा पृथुले पृथ्वीलाई दोहन गर्नुभएको चरित्र, प्रजापालनका महिमा प्रसङ्गमा सूर्यवंशी कथाहरू अनि चन्द्रवंशीका कथा प्रसङ्ग, वैवस्वत नामेका मनुको पालामा मैत्रावरुणको प्रसादद्वारा भगवत भक्त भएका महापुरुषहरूले पाएका सुख आनन्दका कथाहरू, राजा सत्यव्रतका महिमा, चन्द्रमा उत्पत्तिको कथा, चन्द्रमालाई दक्ष प्रजापतिले 27वटी छोरी विवाह गरेर दिएको प्रसङ्ग, 27वटी पत्नीमध्ये रोहिणीमा मात्रै प्रेम गरे बापत दक्ष प्रजापतिको श्राप, दक्षको श्रापले पीडित भएका चन्द्रमा भगवान शङ्कर भोले बाबाको शरणागति हुनु, शङ्कर भोले बाबाले चन्द्रमालाई शरणमा लिनु र आफ्ना माथमा धारण गर्नुभएको कथा, चन्द्रमालाई फेरि दक्ष प्रजापतिले गएर भगवान शिवजीसँग अनुनय विनय गर्दै पुनः चन्द्रमा मागेर ल्याउने बेलामा अर्ध चन्द्रमा प्राप्ति भएको प्रसङ्ग र सोम चन्द्रमाले स्थापना गरेका भगवान कैलाशपति भोले बाबाको दिव्य ज्योतिर्मय लिङ्ग सोमेश्वर भगवानका महिमा र यतातिर चन्द्रमाका वंशमा बुधको उत्पत्ति, बुधका वंशमा पुरुरवा राजाहरूको चरित्र, राजा पुरुका वंशमा नवु राजाको कथा, नहुष राजाको चरित्र, राजा नहुषका वंशमा दुष्यन्त राजा, दुष्यन्तका वंशमा भरत राजा, राजा भरतका वंशमा भगवानका भक्त भएका तब ज्यामक आदि राजाहरूको चरित्र, यता रोमपादको चरित्र, रोमपादका वंशमा वसुदेव जन्म कथा प्रसङ्ग वर्णन गरियो र उतापट्टि गएर महाराज ज्यामकका वंशमा राजा सत्राजितको चरित्र, सत्राजित राजाका वंशमा सत्यभामाको जन्म, सत्यभामा भगवान कृष्ण पूर्णब्रह्म परमात्माकी अर्धाङ्गिनी भएसम्मका कथाहरू यहाँ वर्णन गर्दै सुत पौराणिकले शौनकादिका सानिध्यमा यो विश्व ब्रह्माण्ड भूगोलको वर्णन गर्नुभयो। भूगोलको वर्णनले सम्पन्न गर्ने क्रममा भारतवर्षका विशेष चर्चा गर्नुभयो। भारतवर्षभित्र रहेका तीर्थको महात्म्य, तीर्थहरूमध्येमा पनि तब देवता र दैत्यहरूका तीर्थहरूमा गएर देवता र दैत्यहरूले तब सेवा गरेका उपासना गरेका विधिहरू, रुद्र भगवानको महात्म्य, एकाम्र तीर्थको महिमा र भगवान शङ्कर भोले बाबाको विवाहका प्रसङ्गमा कि पुत्री भएकी सतीदेवीले दक्ष प्रजापतिका यज्ञमा आत्महत्या अर्थात् शरीर त्याग गरेपछि भगवान शङ्करको विरह, कामदेवको भस्म, पुनः भगवान शङ्करले हिमालयकी पुत्री गौरीसँग विवाह गर्नका लागि गौरीको परीक्षा, गौरीका परीक्षामा सफल भएकी पार्वतीका साथ शिवको दर्शन, प्राकट्य दर्शन, शिव भगवानले दर्शन दिनुभएको लीला, शिवको दर्शन प्राप्ति भएपछि शिव र पार्वतीको संवाद, शिव पार्वतीको विवाह प्रसङ्ग, एकाम्र तीर्थको महिमा, विरजा तीर्थको महिमा, अवन्तिकापुरीका महिमा, पुरुषोत्तम तीर्थका महात्म्य, मेरु पर्वतका शिखरमा लक्ष्मीनारायण भगवानको तपस्या, लक्ष्मीनारायण भगवानलाई स्तुति गर्न राजा यमराज आउनुभएको प्रसङ्ग, यमराजका स्तुति वर्णन, राजा इन्द्रद्युम्नको चरित्र, राज्य वैभवको सम्पन्नता, राजा महाराज इन्द्रद्युम्नले अन्तिममा सन्यास धारण गर्नुभएको लीला, प्रलय सँगसँगै महाप्रलयका वर्णन, साधारण प्रलयका प्रसङ्गमा मार्कण्ड ऋषिको चरित्र, मार्कण्डेयले चित्राक्ष नामेका नदीका तटमा महाप्रलय हेर्ने इच्छा गर्नु, भगवान नारायण श्रीहरिले बालामुकुन्दको दर्शन गराउनु, पिपलका पातमा बालामुकुन्द भगवानको दर्शन गर्नुभएका लीला, नरसिंह भगवानको चरित्र, नरसिंह भगवानका पूजाका महिमा, कपालमोचन तीर्थका वर्णन, गौतम ऋषिद्वारा शिव आराधना प्रभावले नै मृत पुत्रलाई पुनर्जीवित गर्नुभएको लीला चरित्र र गौतम ऋषिले उपासना गर्नुभएको मृत सञ्जीवनी मन्त्रका महिमा, नारायण कवचका महिमा, जगन्नाथ भगवानको लीला चरित्र, जगन्नाथपुरीमा भगवान श्रीकृष्णचन्द्रका बहिनी सुभद्राको साथ पूजाका महिमाहरू, वेदव्यासलाई भृगु ऋषिले प्रश्न गर्नुहुँदा भगवान श्रीकृष्णको लीला चरित्र, भगवान श्रीकृष्णचन्द्र वसुदेवकी पत्नी देवकीका गर्भमा आठौं सन्तानका रूपले जन्म लिनु, भगवान कृष्णले जन्म लिएर गोकुलमा गएर बाललीला गर्नुभएको चरित्र, पुतना हतिया, तृणावर्त बकासुर अघासुरको मृत्यु, भगवान कृष्णका बाललीलाका प्रसङ्गमा यमुनादेखि लिएर सारा सम्पूर्ण वृन्दावनका गली गलीमा भएका सदाचारका लीलाहरूलाई वर्णन गर्दै अन्त्यमा कृष्ण भगवान 11 वर्षको उमेरमा अक्रूरका साथ ल्याएर मथुरा जानुभएको चरित्र, बाटोमा भगवान कृष्णले कुबिजालाई वरदान दिनुभएको लीला, मालाका वस्त्रकालाई वरदान दिनुभएको लीला, धोबीको हतिया भगवान कृष्णले मल्लका साथ युद्ध कंसलाई सम्म गएर मातापितालाई कारागारबाट मुक्ति गराउनु भएको चरित्रले सम्पन्न हुँदै अन्त्यमा भगवानका विवाह प्रसङ्ग, भगवान कृष्णचन्द्रले 16,108वटी पत्नीका साथ विवाह गरेर सारा पत्नी सन्तान परिवारलाई साथ लिएर भगवान गोलोका धाम प्रस्थान गर्नुभएको समग्र लीलाले सम्पन्न भएको महापुराण 18 महापुराणमध्ये ब्रह्म महापुराणमा कृष्ण भगवानका लीला पनि कृष्ण भगवानका लीला सम्पन्न गरियो। कृष्ण भगवानका लीलाका प्रसङ्गमा रामावतारका कथा पनि संक्षिप्त रूपमा वर्णन गर्नुभयो र श्राद्ध कल्पका वर्णन गरिएको छ, जहाँ श्राद्ध गर्नाले के कस्ता पुण्य मिल्दछ, श्राद्ध कति प्रकारका हुन्छन्, श्राद्धमा कस्ता कस्ता पदार्थ प्रयोग गर्नुपर्छ, श्राद्धकर्ता कस्ता हुनुपर्छ, यस्ता विषयमा श्राद्ध कल्पमा वर्णन गरिएको छ। अनि सदाचारका विधिहरू, मानव धर्मका विधिहरू, अनि जाति धर्म, कुल धर्म, परम्पराका मर्यादा, मोक्ष धर्म, अक्षरका विषयमा भिन्नता र विद्या अविद्याका विषयमा वर्णन गर्दै अन्त्यमा श्रीमद् ब्रह्म महापुराण कथा श्रवण गर्नाले के कति पुण्य हुन्छ भन्ने विषयमा भगवान वेदव्यास स्वयंले वर्णन गर्दै गर्नुभएको यो अष्टादश महापुराणमध्ये ब्रह्म पुराण आदरणीय दर्शकवृन्दहरू मैले संक्षिप्त रूपमा वर्णन गरेँ, जहाँ जसको अन्तिम अध्यायमा यस प्रकारले वर्णन गरिएको छ। अब यो ब्रह्म महापुराणको 137 अध्यायसम्म यस्ता प्रकारका लीला र चरित्रहरूले सम्पन्न गरिसके पश्चात अन्त्यमा लोमहर्षण ऋषिले भन्नुहुन्छ, हे ऋषिदेव हो सुन्नुहोस्। एवं पुरा मुनि व्यास पुराणं लक्ष्मणया गिरा दशाष्ट दोषरहितै वाक्यै सार सते ध्वजा पूर्णमस्तमलै शुद्धै नानाशास्त्र समुच्चयै जाति शुद्ध समायुक्तं शाङ्ख्ययोगो पशुभितं पूर्वपक्षोक्ति सिद्धान्त परिनिष्ठा समन्वितं श्रावयित्वा यथा न्यायं वीरराम महामतिः। तेपि श्रुत्वा मुनि श्रेष्ठा पुराणं वेदसंहितं आद्य ब्रह्माभिधानं च सर्वावाञ्छ पदपदं दृष्ट्वा बभूव सुप्रीता विस्मिता च पुनः पुनः प्रशंसंसुस्तदा व्यासं कृष्णद्वैपायनं मुनिं। मुनयोचो अहो त्वया मुनि श्रेष्ठ पुराणं श्रुतिसंहितं सर्वाभिप्रेतफलदं सर्वपापहरं परं प्रोक्तं श्रुत्वा तथा अस्माभिर्विचित्रपदमक्षरं नतेस्तविदितं किञ्चित् त्रिषु लोकेषु वै प्रभो सर्वज्ञस्त्वं महाभाग देवेषु सर्वज्ञस्त्वं महाभाग देवेषु बृहस्पति नमस्यामो महाप्राज्ञं ब्रह्मिष्ठत्वं महामुनिं। येन त्वया तु वेदार्था भारते प्रकटीकृता कशक्नोति गुणान् वक्तुं स्तव सर्वा महामुने स्तव सर्वान् महामुने। अधीत्य चतुरो वेदां साङ्ग अधीत्य चतुरो वेदान् साङ्ग्य व्याकरणानि च कृतवान् भारतं शास्त्रं तस्मै ज्ञानात्मने नमः। नमस्तुते व्यास विशाल बुद्धे फुल्लारविन्दायत पतनेत्र। येन त्वया भारत तैलपूर्णः प्रज्वालितो ज्ञानमय प्रदीप। अज्ञानातिमिरान्धानां भ्रमितानां कुदृष्टिभिः ज्ञानजनशलाकेन त्वया चोन्मिलितादृश। एवमुक्त्वा समाभ्यर्च व्यासं ते चैव पूजिता। जमुर्यथागतं सर्वे कृताकृत्या समाश्रमं तथा मया मुनिश्रेष्ठ कथितं हि सनातनं पुराणसुमहापुण्यं सर्वपापप्रणाशनं। यथा भवति पृष्टोऽहं सम्प्रश्नं द्विजसत्तमा व्यासप्रसाद तत्सर्वं मया सम्परिकृतितम्। इदं गृहस्थैः श्रोतव्यं यतिभिः ब्रह्मचारिभिः धनसौख्यप्रदं नृणां सर्वपातकनाशनं तथा ब्रह्मपरैर्विप्रैर्ब्राह्मणैर्देशु संयतैः श्रोतव्यं सुमयत्नेन सम्यक् श्रेयोभिकाङ्क्षिभिः। प्राप्नोति ब्राह्मणो विद्यां क्षत्रियो विजयं रणे वैश्यस्तु धनमक्षय्यं सुतसुखमवाप्नुयात्। यं यं काममभिध्यायन् शृणोति पुरुषः शुचि। यं यं काममभिध्यायन् शृणोति पुरुषः शुचि तं तं काममवाप्नोति नरो नान्यत्र संशय। पुराणं वैष्णवं त्वेतत् सर्वकिल्बिषनाशनं विशिष्ट सर्वशास्त्रेभ्यः पुराणार्थोपपादकम्। एतद्वो यन्मया ख्यातं पुराणं वेदसंहितं श्रुतेऽस्मिन् सर्वदोषोत्थ पापराशि प्रणश्यति। प्रयागे पुष्करे चैव कुरुक्षेत्रे तथार्बुदे उपस्य यवदा यदमाप्नोति तदस्य सवर्णा नर। यदग्निहोत्रे सुहुते वर्षेणाप्नोति वै फलं महापुण्यमयं विप्र तदस्य सवर्णाकृतं सवर्णासकृत्। महापुण्यमयं विप्र तदस्य सवर्णाकृतं। प्रौष्टपद्या च द्वादश्यां स्नात्वा वै यमुना जले मथुरायां हरिं दृष्ट्वा प्राप्नोति पुरुषः फलं तदाप्नोति फलं सम्यं समाधानेन कीर्तितात्। सप्तवा तदाप्नोति फलं सम्यं समाधानेन कीर्तितान्। पुराणेस्य हि भो विप्रा केशवार्पितमानसः। मत्फलं श्रियमालोक्य पुरुषोत भवेन्नर तत्फलं समाप्नोति यपटे शृणुयादपि। य इदं श्रद्धया नित्यं पुराणवेदसंहितं यपटे शृणुयान्मर्त्य स याति भवनं हरे। श्रावयेत् ब्राह्मणो यस्तु सदा पर्वसु संयत एकादशं द्वादश्यां च विष्णुलोकं स गच्छति। येयम् इदं यशस्यमायुष्यं सुखं कृतिवर्धनं बलपुष्टिप्रदं विप्रा धन्यं दुःस्वप्ननाशनं। त्रिसन्ध्यं पठेत् विद्वान् सदया सुसमाहित। इदं वरिष्ठमाख्यानं स सर्वमीप्सितं फलं लभेत्। स सर्वमीप्सितं लभेत्। रोगार्तो मुच्यते रोगात् बद्धो मुच्येत बन्धनात् भयान् विमुच्यते भीत आपदा पन्नमापद। जातिस्मरत्वं विद्या च पुत्रा मेधां पशुं धृतिं धर्मं चार्थं च कामं च मोक्षं तु लभते नरः। यन्यकाममवामभिप्रेत्य पठेत्प्रयतमानस तं तांस्तान् सर्वमवाप्नोति पुरुषो नात्र संशय। यश्चेदं सततं शृणोति मनुजः स्वर्गापवर्गप्रदं विष्णुं लोकगुरुं प्रणम्य वरदं भक्तैकचित्तः शुचि। भुक्ता चात्र सुखं विमुक्तकलुष स्वर्गे च दिव्यं सुखं पश्चाद्याति हरे पदं सुविमलं मुक्तो गुणैः प्राकृतैः। तस्मात् विप्रवरैः स्वधर्मनिरतैः मुक्तैकमार्गैः शुभिः तद्वद् क्षत्रियपुङ्गैस्तु नियतैः श्रेयोर्धिभिः सर्वदा। वैश्यचानुदितदिनं विशुद्धकुलजः शूद्रैस्तथा धार्मिकैः श्रोतव्यं तुदमुत्तमं बहुफलं धर्मार्थमोक्षप्रदम्। धर्मे मति भवतु वः पुरुषोत्तमानां स एक एव परलोकगतस्य बन्धो। अर्थात् स्त्रियश्च निपुणैरपि सेव्यमाना नैव प्रभावमुपयान्ति च न च स्थिरत्वम्। धर्मेण राज्यं लभते मनुष्य स्वर्ग च धर्मेण नर प्रयाति। आयु च कीर्ति च तपश्च धर्म धर्मेण मोक्षं लभते मनुष्य। धर्मो त माता पितरौ नरस्य धर्म सखा चात्र परे च लोके। त्राता च धर्मस्य मोक्षदश्च धर्माधृते नास्ति तु किञ्चिदेव। इदं रहस्यं श्रेष्ठं च पुराणं वेदसंहितं न देयं पापमतये नास्तिकाय विशेषतः। इदं मयोक्तं प्रवरं पुराणं पापा पुराण इदं प्रयुक्तमयुक्तं प्रवरं पुराणं पापापहं धर्मविदर्पणं च। श्रुतं भवद्भिः परं रहस्य माज्ञापयध्वं मुनयो व्रजामि। हरि ओम तत्सत्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री परमात्मने नमः। आदरणीय भक्तजनहरू, यो ब्रह्म महापुराण कथावाचनको यो अन्तिम अध्यायमा तब लोमहर्षण ऋषिले ऋषिदेवहरूका सानिध्यमा यसरी वर्णन गर्नुभएको छ। हे ऋषिदेव हो, यो जो व्यक्तिले 18 महापुराण मध्ये पहिलो ब्रह्मपुराण श्रद्धान ब्राह्मण यस्तो श्रद्धा भावले भक्तिले युक्त भएर जसले यो श्रवण गर्दछ र श्रवण सकेर जो भगवत भक्त भएका ब्राह्मणलाई यो पुस्तक पनि दान दिन्छन् भने उनको सकल मनोकामना सिद्ध हुन्छ। जसले यो कथालाई श्रवण गर्दछ भक्ति भावपूर्वक भने उनले विष्णुलोकम सङ्गच्छति, विष्णुलोक प्राप्ति गर्दछ। यो सम्पूर्ण पुराण मध्येको वरिष्ठ प्रथम महापुराण, जसले श्रवण गर्नाले, जसले पारण गर्नाले, जसले पाठ गर्नाले उसको सकल मनोकामना सिद्ध हुन्छ। धर्म, अर्थ, कामना र मोक्षदाता भएको यो परम पवित्र 18 महापुराण मध्येको ब्रह्मपुराण मैले गएको भाद्र महिनामा भगवानका भक्तहरूका सानिध्यमा सम्पूर्ण वर्णन गरेर श्रवण गरे, सम्पूर्ण वर्णन साथ श्रवण गराएको थिएँ। र यहाँ मैले तपाईहरूका बीचमा ब्रह्मपुराणमा के कस्ता चर्चाहरू आउँछन्, के कस्ता प्रसङ्गहरू आउँछन् भन्ने विषयमा संक्षिप्त रूपमा छोटकरीमा यो अध्यायमा यो विषयको प्रसङ्ग आउँछ भनेर प्रसङ्ग कोट्याउने विषय, प्रसङ्गलाई कोट्याउने कार्य मात्रै सम्पन्न गरिया हो। समग्र कथा पुराण त तपाईहरूले सुनिसक्नुभयो र सुन्न बाँकी भएकाले पनि हाम्रा युट्युबमा गएर सुन्न सक्नुहुन्छ। मैले प्राय अध्यायको कथालाई वर्णन गरेर त्यहाँ प्रस्तुत गरेको छु। अहिलेलाई मैले यो ब्रह्म महापुराणको पारायण शुभारम्भमा मङ्गलाचरण, समापनमा पारायण गर्दा श्रवण गर्दा पाउनेवाला पुण्यका कथा वर्णन गरिएको संक्षिप्त अष्टादश महापुराण अभियानको पारायण कथा प्रवचन अभियानको पहिलो ब्रह्मपुराणलाई यहाँ सम्पन्न गरियो। राधे राधे।